आज चाहिँ हामी खाप्से बनाउने, अब लोसार आउँदैछ, त्यसको लागि तयारी गर्नु पर्यो हैन। भ्याइँदैन अरू बेला, आज शनिबार, अब छिटो त भयो, त्यही पनि ल मैले चाहिँ प्याकेटको मैदा चाहिँ दुईटा यसरी लिएछु हैन। अरू यहाँ पनि छ। अब आवश्यकता हेरी कति चाहिन्छ। अब आज चाहिँ म खाप्से बनाएको देखाउँछु, हेर्दै गर्नु होला। ओके, चिनी चाहिँ हामीले चास्नी बनाउँछौँ यसलाई। अब यसलाई चास्नी बनाउनलाई चाहिँ अब कति बनाउने हो, अलि नजिक ल्याउनु त गाडीको आवाज आएन, कति ल्याउने हो त्यही अनुसार। हामीले पानी अलरेडी उमालेको थियो, त्यही भएर यसलाई चाहिँ एकछिन यस्तै भिजाउँछौँ। अलि किचन अलिक फोहोर हो, केही भएन, अब सफा गर्दैछौँ आज। अब यो आखिर मोल्ने नै हो, यति गरेर एकछिन चाहिँ यसलाई राख्छौँ होइन। अब यो राखेपछि एकछिन भिज्न टाइम लाग्छ नि त, ल त्यही भएर यहाँ राख्ने। अब अरू चाहिँ अब के के हाल्ने हो त्योमा चाहिँ हाल्ने गर्नुपर्छ। ल अरू चाहिँ बादमा देखाउँछु। ल बाई है। यसरी अब मेरो घरमा धेरै घिउ छैन, म धेरै हाल्दैन। अनि अलिकति चाहिँ अब टेस्टको लागि चाहिँ ज्वानो होइन, ज्वानो हाल्छु यसरी। अनि त्यसपछि थोरै थोरै राम्रो बास्ना आओस्, अब नुनले पनि राम्रो हुन्छ भनेर म चाहिँ नुन हाल्छु ल, थोरै हाल्छु, धेरै हाल्दैन। यसलाई चाहिँ मजाले मोल्ने, गरेर मोल्न सक्नुहुन्छ। तपाईँहरू घरमा घिउ धेरै छ भने धेरै हाल्न सक्नुहुन्छ, मेरोमा छैन, अब मान्छेले हाल्दैनन्, म त हालेछु भन्नु पऱ्यो। अनि अब यसलाई माड्छु। अब यसलाई चाहिँ मैले पानी हाल्दैन, जुन चास्नी मैले बनाएको थिएँ नि हो त्यही चास्नी चाहिँ यहाँ हाल्छु है। ल म एकछिनपछि देखाउँछु, बाई। देख्नु होला है। अब यो चाहिँ मैले त्यो माडेर भ्याएँ। अब अलिकति चाहिँ अब यहाँ सुगर प्रेसर लागेका हुन्छन्, त्यही भएर अब यो चाहिँमा चास्नी हाल्छु भनेपछि यति थोरै चाहिँ चास्नी नहालेको बनाउँछु। यो चाहिँ च्यास्नी हालेको, त्यो चाहिँ नुन मात्रै हालेर मोल्छु अहिले, कि पहिला नुनवाला मोल्छु होइन, पहिला नुनवाला मोल्छु। ल ल हुन्छ, यसमा चाहिँ अझै नुन हालेर मैले, किनकि अब चिनी नखाने हुन्छ नि त बिचरा सुगर बिरामीहरू, अब अनेक थरीका आउँछन् मान्छेहरू होइन, सबैलाई दिन पऱ्यो। अब चाहिँ पालो यो चास्नी हाल्नेको, यसलाई पनि मजाले मेल्ट गरेर तपाईँलाई एकछिनपछि मुछिसकेपछि देखाउँछु। ल बाई। फाइनली चाहिँ यो बन्यो। अब यसलाई चाहिँ मैले प्लास्टिकमा एकछिन सफ्ट बनाउनको लागि राखिरहेको छु। यसरी मजाले ढाक्ने, लगभग सक्नुहुन्छ नि, अब 1.5-2 घन्टा ढाक्दा भयो, मलाई पनि खासै आइडिया त छैन। ढाक्ने अनि ढाकेर फेरि ट्याक्क राख्नु, सफ्ट चाहिँ हुन्छ, यो कुरा चाहिँ सही हो। सिन्डोरी बनाउँदा पनि त्यस्तै भन्छ। राख्ने। अब चाहिँ हामीले यसलाई चाहिँ निकालेर हेर्ने, कति मजाले सफ्ट भयो चाहिँ। स्याट स्याट चक्कुले यसलाई मिलाउनलाई यसरी काट्न सक्नुहुन्छ। मैले चाहिँ काट्छु। थोरै गर्ने यो हो। यो मेरो
यसमा चाहिँ यसो गरेर यो चाहिँ मैले बाटेको छु कि एउटा दुइटा एक्स्ट्रा गरौँ भनेर। This.
पहिलो हो, अब बाक्लो होस्। यस्तो गरेर ट्याक्कै। यही हो खप्से।
उनीहरू अनुसारको छैन कि।
भयो भयो भयो, छोडिदिनु अब। ल यो हो, सर खराब भयो। अब चाहिँ यति खरी चाहिँ सानो बनाउनु भयो माथि चाहिँ क्या परेछ। झ्याउला।
त्यसको झ जस्तै भएको चङ्गा हुन्छ होला त्यही त। त्यो मान्छे हराइदिएछ कि सायद।
यसलाई चाहिँ एक एकवटा हाल्नु भने यो पागल। आज त हाम्रो दुइटाको टी सर्ट सेम भएछ, रातो रातो। बेला बेला हामी पनि देखियौँ भनेर हो क्या। यहाँ कति यहाँ रोटी मात्र देखाउनु हात दुखिसक्यो। चाडपर्व आउँदा खुसी लाग्छ, तर काम गर्नु पऱ्यो नि टाइँ टाइँ हुन्छ। मलाई मात्रै हो कि अरूलाई नि हो। 11 बजेर सुरु गरेको अहिलेसम्म भ्याइ छैन, यत्रो छ अझै। आज 5 बज्छ, अब के गर्नु, यस्तो हुन्छ। यहाँ पनि त्यस्तै छ, यहाँ यस्तै छ। यो भरिन लागिसक्यो, यहाँ यो बिना चिनीको यस्तो भइसक्यो। अब यहाँ छ अलिकति, अब यहाँ अझै यत्रो छ। कतिखेर भ्याइन्छ आइटम। फाइनली लास्ट डल्ला बच्यो, हेर्न सक्नुहुन्छ। फाइनली यत्रो बनाएर भ्याइयो, हेर्नु। ल हेर्नु त्यो कस्तो छ भनेर तपाईँहरूलाई देखाउनु पर्दा एउटा खान्छु है। दामी, कस्तो राम्रो क्रन्ची आएको क्या, घिउले गर्दाखेरि पनि दामी। अब यति यति अनि लास्ट गोला हो, भ्याइयो हाम्रो काम। आयो परे थके लाग्यो, डेप्सी पुरै भ्याइयो। अब अझै डेप्सीभन्दा पनि बाहिर माथि हुन्छ होला होइन,
कहाँ हो राख्नु?
कहाँ राख्ने भन्ने समस्या पऱ्यो गाइज। बिहान 11 बजीदेखि गरेको, अहिले लगभग 2:30 बज्न लाग्यो। यस्तो समय लाग्छ, सजिलो कहाँ हार। एउटा छुट्टीमा के के गर्ने, धन्न योचोटि त अझ साइडमा आउनुभयो, एक्लै भइरह्यो भए त कति कति समय लाग्ने। कस्तो
गुलियो धेरै भएछ।
अनि त्यो कुरुङ कुरुङ छ कि नै? कुरुङ कुरुङ आँखा क्रन्ची घिउले गर्दा हो के हो? फाइनली भ्याइयो। अब कतिचोटि फाइनली भन्ने हो र? को कोलाई मनपर्छ खाप्से भन्नु होला, होम डेलिभरी गरिदिउँला। अल नेपालमा होम डेलिभरी गरिदिन्छु मैले।
कति किलो? 500 रुपियाँ किलो।
खाप्से 500 रुपियाँ किलोमा त आउँदैन पर्दा। यो त सुकुटीको के अरे मासुको अचारभन्दा नि महँगो पर्न जान्छ। 1 किलो मैदाको 1 किलो ऊ हुँदैन, यो हुँदैन भन्ने सुनेको छु मैले।